नमस्कार, जीटीभी संवादमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता रवि श्रेष्ठ। दर्शकवृन्द, जीटीभी संवादमा समाज, राजनीतिक र अर्थ राजनीतिदेखि विकासको गतिविधि के छ, कस्तो छ र कसरी चल्दैछ र सरकारमाथि जनताले कसरी प्रश्नहरू उठाइरहेको छ भन्ने विषयलाई पहिलो प्राथमिकतामा दिने गर्छौँ। र हामी यही प्राथमिकतामा दिन र आजको जीटीभी संवादमा समाजमा उठेका प्रश्नहरू र समाज रूपान्तरणको विषयहरूलाई कुराकानी गर्नका लागि यतिखेर हामीसँग हुनुहुन्छ सर्लाहीको लालबन्दीबाट आदरणीय व्यक्तित्व र सामाजिक व्यक्तित्व र उहाँको पदको विश्लेषण गर्ने हो भने धेरै लामो छ, त्यसैले उहाँलाई मैले सामाजिक व्यक्तित्व हुनुहुन्छ, उहाँ हुनुहुन्छ मनोज बख्रेलजी। यतिखेर हामीसँग जीटीभी संवादमा संवादको लागि आउनु भएको छ। सबभन्दा पहिला आउनुहोस्, उहाँलाई नै स्वागत गरौँ। मनोजजी, स्वागत छ तपाईँलाई जीटीभी संवादमा।
एकदम धेरै धेरै धन्यवाद रविजी।
विशेष गरी आज हामीले तपाईँलाई जीटीभी संवादमा प्रत्यक्ष कुराकानीका लागि वर्तमान राजनीतिक अवस्था र यो अस्थिर राजनीति सँगसँगै भइरहेको विकासको तर्जुमाहरूलाई मूल्याङ्कन गर्न र रूपान्तरण गर्नका लागि आज विशेष गरी तपाईँलाई हामीले जोडेका छौँ।
हजुर,
वर्तमान समयमा नेपालको राजनीतिकलाई कसरी हेरिरहनु भएको छ?
यस्तो हो, अब यो हुन त राजनीति पछिल्लो समयमा विश्वभरि नै एउटा चाहिँ ध्रुवीकृत हिसाबले अगाडि बढिराखेको छ।
हजुर
नेपालको चाहिँ संविधान बनिसके पछाडि 2072 को संविधानभन्दा पछाडि जुन नेपाली जनताले आशा, भरोसा र अपेक्षा गरेका थिए, त्यो अनुसार चाहिँ अहिले नेपालमा गतिविधि सञ्चालन नभइसके पछाडि राजनीतिप्रति मान्छेको वितृष्णा छ।
हजुर हजुर
सबैको वितृष्णा हुँदै गर्दाखेरि अब हामीहरूले पनि सचेततापूर्वक अब राजनीतिलाई सुधार गर्नको निम्ति खबरदारी गर्नुपर्छ भन्ने एउटा कुरा हो।
हजुर।
तर अब समग्रलाई अहिले कसरी हेरिराखेको छ भन्दाखेरि अहिले चाहिँ राजनीतिमा जनताले विश्वास गर्ने अवस्था नरहेको र विशेष गरी ठुला भनिएका राजनीतिक दलहरूबाट जनताहरू चाहिँ अलि बढी नै आजित भएको, निराश भएको र अब चाहिँ देश बन्दैन कि क्या हो भन्ने ढङ्गले चाहिँ आफ्नो विचार र नेरेटिभ बनाउन थालेको हुनाले अहिलेको राजनीति चाहिँ एकदम जर्जर अवस्थामा छ, विषम अवस्थामा छ भन्ने लाग्छ रविजी मलाई चाहिँ।
जस्तो मनोज सर, अहिलेको भर्खरैको घटना यो एउटा भिजिट भिसा प्रकरणमा काङ्ग्रेसबाट चाहिँ क्याबिनेटमा जानुभएको गृह मन्त्रालयको कुर्सीमा बसिरहनुभएका गृहमन्त्री रमेश लेखकजीमाथि चाहिँ यतिखेर अख्तियार अनुसन्धान गर्न चाहन्छ र अख्तियारले अनुसन्धान गरिरहेको अधिकारी प्रमुखलाई नै सरुवा गरिन्छ र चर्को आलोचना पछाडि फेरि फिर्ता ल्याइन्छ भने कुनै बेला अलिकति सम्झना गरौँ हामीले, पूर्व गृहमन्त्री नाम तोक्न चाहिनँ मैले, कुनै पनि व्यक्तिलाई नाम किटानी नगरौँ, तर कुनै समयमा रमेश लेखकजीले नैतिकताको मजाले पाठ पढाउनु भएको थियो। यतिखेर गृह मन्त्रालय जस्तो संवेदनशील एउटा पदमा बस्नु भएको व्यक्ति जसले चाहिँ अनुसन्धानमाथि प्रभाव पार्छ त्यो गृह मन्त्रालयले चाहिँ यतिखेर रमेश लेखकजीको राजीनामाको चर्को माग भइरहेको छ, प्रतिपक्षी दलले गरिरहेको छ। यतिखेर गृहमन्त्री रमेश लेखक भने राजीनामा दिन मानेको छैन।
होइन, त्यही त पछिल्लो समय चाहिँ फेरि अब राजनीतिमा केही किसिमको चाहिँ सौदाबाजी भन्छ क्या, गिभ एन्ड टेक पनि हुन्छ।
हजुर
यो गिभ एन्ड टेकले हो कि के हो, अब एक चाहिँ रासोपा, नेकपा माओवादी केन्द्र र सत्तारूढ दलहरूको बिचमा, खास गरी नेपाली काङ्ग्रेसको बिचमा सहमति भएर अब चाहिँ गृहमन्त्रीलाई सदनमा बोल्न दिने र अब अख्तियारले चाहिँ छानबिन पुरा नगरेसम्म, मतलब छानबिन गरेर चाहिँ विशेष अदालतमा मुद्दा दायर नगरेसम्म या सर्वोच्चमा मुद्दा दायर नगरेसम्म अर्को निकाय बनाउन त्यति उचित हुँदैन भन्ने ढङ्गले चाहिँ एक खालको निष्कर्षमा पुगेको भन्ने चाहिँ पूर्ण रूपमा पुष्ट नभए पनि समाचार हामीले प्राप्त गरेका छौँ हिजो मात्रै पनि।
हजुर हजुर हजुर
मेन कुरो अब मान्छेको त्यो नैतिकता भनेको, राजीनामा भनेको चाहिँ त्यो निजात्मक कुरा हो क्या, व्यक्तिगत हिसाबले आफ्नो निजी कुरा हो। उहाँहरूले चाहिँ कति आफूले चाहिँ आफू बस्ने नैतिक हो कि होइन भन्ने कुरामा अब रह्यो कुरा राजीनामा दिनै पर्छ भन्ने कानुनी बाध्यता र आधारहरू पनि नभएको हुनाले र खास गरी अब मैले मतदान गर्ने दल पनि नेपाली काङ्ग्रेस भएकै हुनाले मलाई यसमा अलिक बढी तपाईँले प्रेस गरेर चाहिँ बोल्न नलाउँदा राम्रो हुन्छ जस्तो मलाई लाग्छ होइन।
हजुर
खास गरी अब यस्तो हो, अब रमेश लेखक भनेको अब मैले अहिलेसम्म बुझेको उहाँको बारेमा पृष्ठभूमिमा थाहा पाए अनुसार चाहिँ उहाँ त्यस्तो धेरै राजनीतिमा एकदम फोहोरी खेल गर्ने मान्छे, एकदम चाहिँ नैतिकता बेच्ने खालको मान्छे, खास गरी चाहिँ भ्रष्ट आचरणबाट आर्जन गर्ने खालको मान्छे जस्तो लाग्दैन।
हजुर हजुर हजुर
आफै पनि उहाँ कानुनी ब्याकग्राउन्डको मान्छे हो।
हजुर
त्यस हिसाबले गर्दाखेरि हाम्रो श्रद्धेय अब गृहमन्त्रीज्यूले यी सबै कुराहरूलाई बुझ्नुभयो होला। अब गृहमन्त्रीज्यूले त आफूले म राजीनामा दिन तयार छु, राजीनामा दिन्छु पनि भन्नुभएको थियो क्यारे। अब तर दलकै नेताहरूले, खास गरी सत्तारूढ दलका नेताहरूले, प्रधानमन्त्री केपी ओली र चाहिँ काङ्ग्रेसका सभापति
हजुर
देउवाज्यूले नै अहिले दिइहाल्नु पर्दैन राजीनामा भन्ने कुराले गर्दाखेरि पनि उहाँले त्यसरी रोकिनु भयो होला।
मलाई लाग्छ अब उहाँले अब नैतिकताका हिसाबले आफैले पनि राजीनामा दिँदा हुन्थ्यो। तपाईँलाई एउटा स्मरण गरौँ, आफूले महामन्त्रीको चुनाव हारिसके पछाडि तत्कालीन अवस्थामा डाक्टर मिनेन्द्र रिजालले केही अगाडि नेपाली काङ्ग्रेसको महामन्त्री हारिसके पछाडि उहाँ रक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँले राजीनामा दिएर मलाई अहिले मेरै पार्टीको त जनसमर्थन रहन्छ भने म कसरी चाहिँ अब यो त्यत्रो मन्त्रालय चलाउन सक्छु भनेर उहाँले प्रस्तुत गर्नुभएको थियो।
हजुर।
थुप्रै उदाहरणहरू छन्। पछिल्लो समयमा तपाईँलाई प्रेस गर्नै पर्ने उदाहरण भनेको डाक्टर रामशरण महतले पनि एकचोटि उहाँको वैदेशिक खाता हुँदाखेरि उहाँको त्यो वैदेशिक खातामा डलर एमाउन्ट चाहिँ जम्मा भयो भनेर उहाँले नैतिकताको आधारमा मलाई छानबिन होस् भनेर राजीनामा दिनुभएको थियो। पछि फेरि पुनर्बहाली हुनुभयो। अब त्यस्तै गरी जनार्दन शर्माको पनि कुराहरू छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अब यो दिएरै अगाडि बढेको भए राम्रो हुन्थ्यो। यो मेरो निजी विचार हो। तर अब यो दलकै हिसाबले भन्नुपर्दाखेरि अब अहिले अब गिभ एन्ड टेकमै चलेको छ राजनीतिहरू, अब यो गिभ एन्ड टेकमै अगाडि बढ्ने होला। अब यसमा के भन्ने यार रविजी?
जस्तो अलिकति थोरै अर्को कुरा पनि जोड्न चाहे, जसरी चाहिँ अहिले एउटा हास्यास्पद विषय यो बनिरहेछ मनोज सर कि कुनै बेला गृहमन्त्री रवि लामिछानेज्यू पूर्व गृहमन्त्रीज्यू हुनुभएको बेलामा जतिखेर नेकपा माओवादी, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी लगायत साना साना दलहरूको समीकरणमा एउटा सत्ता बनेको थियो, जसको प्रधानमन्त्री पुष्पकमल दाहालजी हुनुहुन्थ्यो, गृह मन्त्रालयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेजी हुनुहुन्थ्यो। त्यतिखेर भागाभाग भएको नेपाली काङ्ग्रेसको पूर्व गृहमन्त्री मन्जु खाँडज्यू चाहिँ यतिखेर संसदीय छानबिन समितिको अध्यक्ष हुनुभएको छ। यो कहाँसम्मको लज्जास्पद होला त? तपाईँलाई पार्टीगत सोधिनँ मैले, व्यक्तिगत विचारको हिसाबले।
यस्तो होइन, ठिक छ, तपाईँले मैले बुझेको छु होइन, मसँग ओपिनियन तपाईँले चाहिँ एक खालको एउटा सामान्य व्यक्तिको हिसाबले चाहिँ के रहेछ त तपाईँले पब्लिक।
एउटा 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 कुरा मनोज सर, यो घटनाले के जनाउँछ भने दुधको साँची बिरालो भने जस्तो देखिँदैन सर यो?
अब यसमा म डिफेन्सिभ तरिकाले भन्दा पनि उहाँलाई चाहिँ त्यो छानबिन समितिको जुन टिकापुर घटना प्रकरण, त्यो जग्गा प्रकरणको छानबिन समितिको संयोजकको रूपमा प्रस्तुत भएको छ।
हजुर।
अब विगतमा भुटानी शरणार्थी काण्डदेखि अन्य विविध विषयहरूमा तत्कालीन अवस्थामा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको श्रीमती मात्रै नभएर अन्य सांसद पनि भएको हिसाबले उहाँमाथि विभिन्न किसिमले विभिन्न कोणबाट प्रश्न नउठेको होइन।
हजुर।
तर अब प्रश्न उठ्दैमा सबै कुरा चाहिँ पुष्टि नभएसम्म उहाँलाई चाहिँ दोषी नै भन्न पनि मिलेन।
हजुर।
अहिले सङ्घीय संसदको चाहिँ सदस्यको हिसाबले, सांसदको हिसाबले उहाँ सभापति बन्न नपाउने भन्ने कुरा त कानुनमा त छैन।
छैन।
यद्यपि प्रश्नका चाङै चाङभित्र अनि आरोपकै आरोपमाथि बसेर त्यो सभापति नबनाइदिएको भए या नबनिएको भए राम्रो हुन्थ्यो भन्ने धारणा हो। यसमा त के भन्ने र अब हामीले चाहिँ सदस्यता राख्ने भन्दा बाहेक केही गर्न सक्दैनौँ।
हजुर।
कुनै बेला हामीले चाहिँ मत मार्फत चाहिँ चयन गर्नुपर्ने या हामीले सबैले चाहिँ अब यसलाई चाहिँ सकारात्मक बाटोमा लानुपर्छ भन्दै गर्दाखेरि यस्ता प्रवृत्तिलाई निरुत्साहित पार्नको निम्ति म पनि प्रतिबद्ध हुन्छु। मैले सकेको भूमिका निर्वाह गर्छु। अहिले भनेको उहाँहरू नबनिदिएको भए या सरकारले या सत्तारूढ दलहरूले चाहिँ यो अकर्मण्यताको कार्य चाहिँ नगरिदिएको भए हुन्थ्यो भन्ने मात्रै छ रविजी।
जस्तो अहिले जसरी सत्ता समीकरण भएर चलिरहेको सरकारमाथि एउटा आरोप छ नि मनोज सर, कि भन्छन् कि नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री रवि लामिछानेको नेतृत्वमा जब बेचन झा पक्राउ पर्यो र बेचन झा पक्राउसँगै नेपाली काङ्ग्रेसको श्रद्धेय सभापति आर्जु शेरबहादुर देउवाको पत्नी आर्जु राणामाथि पनि अनुसन्धानको सुई तेर्सिँदै थियो र सम्भवतः यो समाचार पुष्टि नभएको समाचार हो, तर धरकपट गरियो, आर्जु राणालाई पक्राउ गर्नलाई सिआइबीको टोली खटाइयो भन्ने समाचार बाहिरियो र एक रातमा सत्ता समीकरण पुरै परिवर्तन भयो। जतिखेर त्यहाँनिर नक्कली भुटानी शरणार्थी प्रकरणमा पुनः फाइल ओपन हुँदै थियो, बेचन झा पक्राउ परेको थियो, ठुलो माछाहरू पक्रिँदै थियो भने अनि नेकपा एमाले र नेपाली काङ्ग्रेसले त्यो सत्ता समीकरणलाई यसरी बुझाइयो कि सार्वभौम सत्ता र संविधानमाथि प्रहार भएकोले हामीले संविधान जोगाउनका लागि सत्ता समीकरण गऱ्यौँ भन्नुहुन्छ र एक खालको आरोप बेचन झा र आर्जु राणालाई बचाउनका लागि पनि हो भन्नुहुन्छ। कसरी हेर्नु भएको छ तपाईँले?
यो चाहिँ के छ भने परिवर्तित समयमा 48 सालदेखि पछाडि नै भएका विभिन्न घटनाक्रममा हेर्ने हो भने सरसर्ती यो गिभ एन्ड टेकमा अघि नै मैले भने नि, त्यो राजनैतिक सौदाबाजीको आधारमा अहिले सबै चलिराखेको छ।
हजुर। हजुर।
अब पछिल्लो समय झट्ट अब हामीले आरोप लाउन या पुष्टि नभएको हिसाबले भन्न नमिल्ला, तर अब माओवादी जोसम्म रमेश लेखक, गृहमन्त्री रमेश लेखकज्यूको राजीनामा मागिरहेको अवस्था थियो, अब आजबाट हिजो बेलुकाबाट ऊ सफ्ट कर्नरमा किन गइराखेको छ त भन्ने कुरालाई यसो हेर्ने हो भने तपाईँ हामी पनि यसो हेरौँ त त्यहाँनिर अग्नि सापकोटा पूर्व सभामुख अलिकति केस जोडिएर हो कि होइन, यस्ता यस्ता कुराहरू हुँदो रहेछ।
हजुर। हजुर।
त्यो राजनीतिक सौदाबाजीका आधारमा कामै भएको छैन भन्न त मिलेन, तर कुरा के हुँदो रहेछ भने यो त देखिने कुराहरू हुँदो रहेनछ, भित्रभित्रै सेटिङ गर्ने या म्यानेज गर्ने कुरा हो।
हजुर।
रह्यो अब बेचन झालाई पक्राउ गरिसके पछाडि भुटानी शरणार्थीको काण्डलाई चाहिँ अलिकति अगाडि बढाउन खोजेको र उहाँ सिधै सुई चाहिँ देउवा पत्नी माननीय आरजु राणामाथि पुग्ने भयो भन्ने हिसाबले चाहिँ जुन कुरा उठेको छ त्यो कुरालाई सबैले त्यसै भन्दै गर्दाखेरि मनोज बखरेलले चाहिँ होइन भन्नु पनि भएन, अब रवि श्रेष्ठले पनि होइन भन्नु भएन, किनभनेदेखि सबैको नजर चाहिँ त्यहाँ केही न केही छ भन्ने कुरा आयो।
हजुर। हजुर। भएन।
त्यसमाथि पनि स्थानीय तहको निर्वाचन सकिसके पछाडि जुन सङ्घीय निर्वाचन भयो, सङ्घीय निर्वाचनमा अब काङ्ग्रेसबाट समानुपातिक उम्मेदवार बनाएर आउनुभएका खाँड पत्नी मन्जु खाँड, देउवा पत्नी आरजु राणा, उहाँहरूको भूमिकालाई हेरेर त एक हिसाबले काङ्ग्रेस जनमा प्रश्नहरू त उठेकै छन् नि।
हजुर। हजुर।
काङ्ग्रेस जनमा जुन खालको निराशा छँदैछ, खास गरी अहिलेको सत्ता पनि इतर भने जनमानसमा तपाईँहरूलाई थाहै छ, त्यो कुरालाई अलिकति आएको छ अगाडि, सबैले भनेका छन् कि अब चाहिँ राष्ट्रिय भाउजू भनिदिने कोही कोही, अब यस्तै यस्तै कुराहरू छन्।
हजुर।
यस कारणले केही न केही समस्या नभइकन यस्तो भयो भन्ने लाग्दैन, एकचोटि हुन्छ तर निरन्तर लागिरहेको छ। उहाँको फेरि क्षमतामाथिको प्रश्न होइन, तर आरोप चाहिँ छ भनेपछि केही न केही हो कि भन्ने शङ्का हो।
हजुर।
रह्यो अब अनुसन्धानको पाटोमा, रविजी म एकै मिनटमा सकिहाल्छु।
हजुर।
अनुसन्धानको पाटोमा चाहिँ तपाईँलाई यो हाम्रो रवि लामिछाने गृहमन्त्री भएर गरिसकेका अनुसन्धानका कुराहरूमा अन्य थुप्रै अनुसन्धान केही राम्रा कामहरू पनि भएका छन् होइन।
हजुर।
अब रवि लामिछानेलाई जुन आरोप लागेको छ, अब त्यो पनि अदालतबाट पुष्टि नभएसम्म, अन्तिम फैसला नआएसम्म डिफेन्सिभ हिसाबले नै कुरा गर्नुपर्ने हुन्छ जसले गरे पनि।
हजुर।
अब यस हिसाबले गर्दाखेरि म एउटै विषयलाई चाहिँ धेरैवटा कोणबाट हेर्न सकिन्छ, तर यति मात्रै भन्न सक्छु कि अब सुई अनुसन्धानको सुई त अब माधव नेपाल मार्फत हुँदै पूर्व प्रधानमन्त्रीहरूको हिसाबको त साँच्चै स्ट्रङली चाहिँ चल्ने हो भने, अख्तियार राम्रो ढङ्गले अगाडि बढ्ने हो भनेदेखि त यो त आइ नै सकेको छ त।
हजुर।
सुईहरू त कता कता पुग्छ पुग्छ, त्यो बुढा नीलकण्ठ, बालुवाटार, बालकोट मात्रै होइन, बिस्तारै सबैतिर पुग्न सक्ला यो सुई। तत्कालीन अवस्थाको सुईको प्रभाव चाहिँ अलि बढी भएर असार 15मा दैचिउरा खाएको भन्ने कुरालाई त कसले रोकेको छ र?
हजुर। हजुर।
सबैलाई थाहै छ नि त्यो कुरा, होइन र?
हजुर। जस्तो मनोज सर, अब अर्को प्रसङ्गलाई जोडौँ। जसरी एउटा लोकतान्त्रिक दल नेपाली काङ्ग्रेस, त्यसै गरी जनताको बहुदलीय जनवाद भन्दै हिजो झापाबाट सीपी मैनालीहरू, यी केपी शर्मा ओलीहरू सामन्तीको टाउको काट्दै काठमाडौँ छिरे र प्रतिगामी कदम भन्दै 10 वर्ष जनयुद्ध घोषणा गरेर माओवादी आज रुकुम रोल्पाको जनताको रगतको होली खेलेर आज सिंहदरबारमा प्रधानमन्त्री बनेका छन्। त्यसै गरी सानातिना दलहरू उदाएका छन्। जसरी लोकतन्त्र खतरामा छ भन्छन्, तर लोकतन्त्र खतरामा छ भनिरहँदाखेरि हामीलाई लाग्छ कि लोकतन्त्र यदि खतरामा छ भने यी नै लोकतान्त्रिक दलहरू भनाउँदा र जनताको बहुदलीय जनवाद जिन्दाबाद भन्नेहरू त्यसै गरी हिजो प्रतिगामी कदम चाल्नुपर्छ कि अब जनता बोल्नुपर्छ, जनता उठ्नुपर्छ, जनता हेपा सहनु हुँदैन, जनता उठ्नुपर्छ भनेर जनतालाई युद्धमा होमाउनेहरूबाटै खतरा छ कि छैन?
अब यो हामीले पहिले पहिले निबन्ध पढ्थ्यौँ, हुन त म 2048 सालमा जन्मिया मान्छे, 2046 सालको परिवर्तनको बारेमा मलाई थाहा हुँदैन।
हजुर।
अब तपाईँ हाम्रो उमेर पनि उस्तै उस्तै होला, तपाईँ हामी 2046 पछाडि जन्मिसके पछाडि तैँले 2046को आन्दोलनमा के योगदान गरिस् र भनेर कसैले प्रश्न सोध्यो भने त अब म जन्मेकै थिएन, मैले योगदान गर्न पाइनँ।
हजुर।
62-63को आन्दोलन बारेमा म चाहिँ एसएलसी लेभलमा पढ्दै गरेको अवस्थामा म त्यसबारेमा थोर बहुत जानकार छु।
हजुर।
सँगसँगै माओवादी जनविद्रोहको जन आन्दोलनको जुन कुरा, जनयुद्धको कुरा छ, त्यसको चाहिँ प्रत्यक्ष रूपमा हामीले कसरी कसरी घटनाहरू हुन्थे, कसरी सङ्गठन गर्थे भन्ने सबै बुझेको हो।
हजुर।
अब झापा आन्दोलन र झापा विद्रोहका श्रृङ्खलाबद्ध कुराहरू, त्यसभन्दा पछाडि कम्युनिस्ट आन्दोलनमा आएका विभिन्न चाहिँ त्यो उतार चढावहरू, कोही कता कोही कता हुने यी सबै कुराहरू छन्। अब काङ्ग्रेसले 2007 सालदेखि नै चाहिँ नेतृत्व गरेको, 2003 सालदेखि सङ्गठित हिसाबले काम गरेको नेपाली काङ्ग्रेस, यी सबै छन्।
हजुर।
तर यो के हुन्छ भने किताबमा लोकतन्त्र लेखिदिएको जस्तो, प्रजातन्त्र या गणतन्त्र लेखिदिएको जस्तो व्यवहारमा भएको अवस्था नभएको कारणले गर्दाखेरि जनतामा एकदमै धेरै निराशा छ। त्यो मात्रै निराशा जनतामा मात्रै नभनौँ न, हामी अलिअलि दुई चार पैसा आर्जन गरेर यसो काम गरिराखेको मानिसलाई पनि अब देशमा भविष्य छैन कि क्या हो भन्ने ढङ्गले हामीले लगभग लगभग हाम्रो माइन्डसेट त्यसरी विकास भइरहेको अवस्थामा न्यायकै कुरा गर्ने हो भनेदेखि जो चाहिँ मानव तस्कर गरेको छ, जसलाई चाहिँ पुर्याइदिन्छु बाहिर लगिदिन्छु भनेको छ, ऊ चाहिँ बाहिर छ।
हजुर।
अब कोशी प्रदेशको पूर्व मन्त्रीकै कुरा गर्नुहोस्, अनि अब जसले पैसा तिरेको छ आफ्नो पैसा पनि गएको छ, तिमीहरू कहाँ यो मानव तस्करमा संलग्न भनेर लगेर थुनिदिएको छ।
हजुर। हजुर।
त्यस हिसाबले हेर्दाखेरि लोकतन्त्रमाथि खतरा भनेको त सुशासन दिन नसक्नु, भ्रष्टाचार नियन्त्रण गर्न नसक्नु, जनताले खोजेका अपेक्षाहरू पुरा गर्नको निम्ति नेतृत्व तयार नहुनु, सरकार मुखदर्शक बन्नु, यस कारणले चाहिँ लोकतन्त्र खतरामा हो। त्यस कारणले गर्दाखेरि यसको सबैको नेतृत्व कसले गरेको छ त भन्दा यिनै कहिले झापा विद्रोहका व्यक्तित्वहरूले, कहिले चाहिँ प्रजातान्त्रिक आन्दोलनमा 7 सालदेखि सङ्घर्ष गरेकाहरूले, त कहिले झापा विद्रोहमा आन्दोलन गरेकाहरूले, कहिले लोकतान्त्रिक आन्दोलनमा अगाडि पछाडि लागेर विभिन्न आहुति दिएकाहरूले, त कहिले जनयुद्ध गरेकाहरूले। त्यस कारणले गर्दाखेरि उनीहरूले राम्रोसँग डेलिभरी दिन सकेको भएदेखि लोकतन्त्र खतरामा हुने अवस्थै थिएन। मान्छेलाई हिजोको राजाको भन्दा, राजाको प्रत्यक्ष शासन भन्दा पनि गए गुज्रेको शासन व्यवस्था अहिले छ भन्ने कारणले गर्दा नै निराशा भएको छ। त्यस कारणले रविजी, यो लोकतन्त्रमाथि खतरा भन्ने शब्द चाहिँ कस्तो भनेदेखि कतिपय त नेपाल भनेको अब भू राजनीतिक हिसाबले पनि विभिन्न स्वार्थ समूह, स्वार्थ राष्ट्रहरू र ठुल्ठुला राष्ट्रहरूको रणनीतिक मैदानै हो। यो बफर जोनको रूपमा छ। नेपालकै कन्टेक्स्टमा अब सबै विकासलाई हेर्दाखेरि अब हामीले भित्रका राजनीतिक दलले मात्रै नियन्त्रण गर्न सक्छन् भन्ने त होइन, तर पनि खतरा कोही माथि छ भने जसले चाहिँ डाँडो पुन्यु लिएको छ उसैले वितरण गर्न नसक्दा भोज भतेरमा पनि हल्ला खल्ला चाहिँ हुन्छ, झै झगडा हुने गरेर थाहा छ नि त हामी त गाउँतिर पनि छ।
होइन। हो हो।
न्यायोचित वितरण व्यवस्थापन भएन, न्यायोचित सम्बोधन भएन भने हुने हो। त्यस कारणले चाहिँ मलाई लाग्छ यो खतरा यो राजावादीबाट या राजसंस्थावादीबाट भन्दा पनि हाम्रै नेताहरूले नेतृत्वमा चाहिँ सुझबुझपूर्ण ढङ्गले निराकरण गर्नुपर्ने समस्याहरू निराकरण नगरेको, सम्बोधन गर्नुपर्ने विषय सम्बोधन नगरेको, आफू र आफू मातहतका सबै व्यक्तिहरूलाई चाहिँ धनी बनाउनको निम्ति भ्रष्ट आचरण गरेको भन्ने नै बुझिन्छ।
जस्तो हामी अलिकति यो नेपाली काङ्ग्रेसले गरेको आन्दोलनको एउटा भाषा थियो नि मनोज सर, श्रीपेज हामी जलाउँछौँ, देश हामी चलाउँछौँ भनेर काङ्ग्रेसको महामन्त्री गगन थापाज्यूले भन्नुहुँदाखेरि त्यतिखेर राजतन्त्रमा पनि उहाँ स्वतन्त्रता हुनुहुन्थ्यो।
राष्ट्रिय राजनीतिमै केन्द्रित भयो।
चाहिएको भए राजपरिवारले गगन थापालाई बन्दी बनाउन सक्थे होला। र त्यतिखेरको त्यसरी कुर्लिने विद्यार्थी नेता, तपाईँ जस्तै विद्यार्थी नेता भएर आएका हुन् गगन थापा पनि। जसरी चाहिँ अहिले स्मरण गरौँ हामी, श्रीपेज हामी जलाउँछौँ, देश हामी चलाउँछौँ भनेर भन्नुभयो उहाँले। हिजो उहाँ एउटा पत्रकारिता फिल्डबाट पनि आउनु भएको, हिजो रेडियो प्रस्तोता पनि हुनुहुन्छ गगन थापाजी, उहाँको पृष्ठभूमि त्यस्तो छ। तर यतिखेर गगन थापा यो देशलाई चाहिने नेता, प्रखर वक्ता, स्पष्ट बोल्नुहुन्छ, खबरदारी राम्रो छ। तर हामी सबैले भन्ने भाषामै भन्ने हो भने भाउजूको अगाडि केही नचल्दो रहेछ नेपाली काङ्ग्रेसभित्र भने जस्तो हुन्छ कि हुँदैन मनोजजी यो?
यस्तो अब यो के छ भने नेपाली काङ्ग्रेसमा तपाईँलाई अब पछिल्लो समय अब 14औं महाधिवेशन लागिसकेको छ क्या। यो प्रत्यक्ष अप्रत्यक्ष त टोल गाउँ वडादेखि सबै ठाउँमा चाहिँ अब कसरी कसलाई नेतृत्वमा ल्याउने भनेर यो अधिवेशन अहिले लागिसकेको छ।
हजुर। हजुर।
गगन थापा, श्रद्धेय गगन थापा हाम्रो अग्रज नेता हुनुहुन्छ, उहाँ पनि यो 14औं महाधिवेशनमा सभापतिको उम्मेदवार हो भनेर भनिसक्नु भएको अवस्था, अबको प्राइम मिनिस्टर भनिसक्नु भएको अवस्थामा उहाँलाई पनि विभिन्न चुनौतीहरू छन्। तर चुनौतीहरू हुँदा पनि म सिङ्गल मात्रै लडेर या कुनै हाँगा नसमातिकन या कसैसँग साथ नलिकन चाहिँ म आफै स्ट्रङ बन्न सक्दिनँ भन्ने अवस्थामा अब शेखर लाइनतिर बोलाउँ कि देउवा लाइनतिर बोलाउँ कि अब चाहिँ शशाङ्कतिर हुन्छ कि नभए फेरि पुरानै टिम चाहिँ कृष्ण सिटौला लगायतको टिमलाई लिएर अगाडि बढाउँ कि भन्ने उहाँमा यो विरोधाभास त छ। त्यो विरोधाभासको मनस्थितिका बिचमा अब सभापतिज्यूसँग एकदम लडेर मात्रै कहाँ गएर त होला र भन्ने हिसाबले उहाँहरू मिलेर जान, खास गरी अब सभापतिसँग त महामन्त्री मिल्नै पर्यो काम गर्नको निम्ति, यसरी मिलेर जानको निम्ति उहाँले प्रयास गर्नुभएको देखिन्छ।
हो।
त्यही भएर चाहिँ यो सरकार सञ्चालन अन्तर्गतको उच्च स्तरीय संयन्त्रमा पनि उहाँ विशेष भूमिकामा हुनुहुन्थ्यो। पछिल्लो समय उहाँहरूले भाउजूले मात्रै भनेको या दाजुले भनेको मात्रै मानेको जस्तो बुझिँदैन। अहिले चाहिँ उहाँले पनि प्रखर रूपले बोल्दै आउनुभएको छ। यद्यपि महामन्त्री चाहिँ नेपाली विद्यार्थी सङ्घको महामन्त्री भए जस्तै मात्रै प्रस्तुत हुनुभयो कि भन्ने खालको टिप्पणी आए पनि मैले चाहिँ गगन थापामा अब बिस्तारै परिपक्वता देख्दै अब हाम्रो नेता हुन सक्ने, अब हाम्रो चाहिँ देशलाई नेतृत्व गर्न सक्ने व्यक्तिको रूपमा लिएको छु। अब यद्यपि उहाँ 2045-46 सालदेखि नै चाहिँ राजनीतिमा सक्रिय हुनुहुन्छ, 8-9 कक्षा पढ्दादेखिको राजनीतिक सुझबुझ राखेर एउटा विद्रोह र आलोचनात्मक चेत राख्न सक्ने एउटा व्यक्तित्वको हिसाबले पछाडि विभिन्न किसिमका आरोप लगाए पनि या गगन भने पनि, अब अहिले भन्नेले त बाख्रा पनि भन्छन्, यी सबै भने पनि उहाँलाई चाहिँ मलाई चाहिँ के लाग्छ भन्दा उहाँमा राजनीतिक खेद छ र एउटा हुटहुटी छ।
हजुर।
त्यस कारणले म उहाँको बारेमा त्यति धेरै नकारात्मक भएर प्रस्तुत हुन चाहन्न। मेरो श्रद्धेय नेता हुनुहुन्छ, त्यति मात्रै भन्छु म अहिले। उहाँ भाउजू र दाजुसँग मात्रै नियन्त्रित हुनुहुन्छ, उहाँबाट मात्रै डोमिनेटेड हुनुहुन्छ भन्ने होइन। यद्यपि पदीय हिसाबले पनि सभापति त सभापति हो नि, होइन र?
हजुर, अब हामी अर्को प्रसङ्गतिर जाउँ। जसरी आन्दोलनकै विषयलाई हेर्दाखेरि पनि अहिलेको सरकारले कि ठाउँ ठाउँमा अहिले जसरी नेपाली काङ्ग्रेस र नेकपा एमालेको सत्ता समीकरण पश्चात जब जब प्रधानमन्त्री केपी शर्मा ओलीज्यू रङ्गशालामा जानुभयो, केपी चोर देश छोड, केपी ओली मुर्दाबाद भन्ने नारा लागिरहेको छ र एयरपोर्टमा जाउँ एयरपोर्टमा विरोध, जुनसुकै कार्यक्रममा जाउँ त्यही कार्यक्रममा विरोध। तर विरोध गर्न पाइन्छ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पद्धतिमा, चित्त नबुझेको कुरामा आफूले तार्किक बहसदेखि लिएर सबै भाषाहरू प्रयोग गरेर गर्न पाइयो। तर यहाँ खेद लाग्दो कुरो के हो भने मनोज सर, जसरी हिजो राजाको पालोमा विद्रोह गरेर आएकाहरू र हिजो राजाको पालोमा राजालाई मुर्दाबाद भनेकाहरू, त्यतिखेर एकलौटी शासन हुँदाखेरि पनि मुर्दाबाद भनेकाहरूले चलाइरहेको दल लोकतान्त्रिक दलहरूको प्रधानमन्त्रीले के गर्दैछन् भन्दा उनलाई विरोध गरेको खण्डमा उनका पार्टीका गुन्डा लगाएर एयरपोर्टमा कुटियो र रङ्गशालाभित्र कुटियो। यो खालको प्रविधिले यसलाई लोकतन्त्र भन्छ कि ओलीतन्त्र भन्छ?
यस्तो गरौँ, यसलाई दुईटा धारबाट गर्नुपर्छ कि नेपाली जनता भनेको यति धेरै क्षमाशील छन्, यति धेरै चाहिँ मनका धनी छन्, हृदय एकदम फराकिलो र ठुलो भएको छन्।
हजुर।
2072 सालमा संविधान बनिसके पछाडि तत्कालीन अवस्थामा प्रधानमन्त्री हुनुभएका केपी ओलीलाई चाहिँ त्यो बेलामा उठेको I love you KP Oli, I am with KP Oli, त्यो हेर्नुहोस् त, त्यो कति वर्ष भयो, लगभग 8-9 वर्ष पुग्दा नपुग्दै केपी ओलीका विरुद्धमा, सद्य प्रधानमन्त्री केपी ओलीका विरुद्धमा अहिले अब जुन खालको नारा फलानु चोर देश छोड लगायतका होइन, यस्ता यस्ता नाराहरू लाग्नु भनेको के हो भन्दा राजनीतिमा उहाँहरूले अलिकति डेलिभरी दिन सक्नु भएन भन्ने नै हो नि त।
हजुर।
उहाँहरूले चाहिँ अब यो यही हो क्या, प्रश्न उठ्छ सच्चिने कि सकिने भनेर। अब सच्चिने र सकिनेका बिचमा पनि सच्चिनेहरूले पनि सच्चिरहेको देखिँदैन, अब सकिन्छ या सकाउँछु भन्नेहरूको पनि अवस्था त्यस्तै त्यस्तै भएको हुनाले यो देशमा चाहिँ केही हुँदैन कि भन्ने के एक खालको अब अलिकति अप्ठ्यारो चेतना छ।
हजुर।
तर लोकतन्त्रमा कसैको विरोध गर्न पाउने अधिकार सुनिश्चित गरेर उहाँहरू नै होइन त 14 वर्ष जेल बसेर आउनुभएको होइन। अब अहिले राष्ट्रपति रहनुभएका चाहिँ रामचन्द्र पौडेल सम्माननीय राष्ट्रपतिज्यू, यी थुप्रै व्यक्तिहरूले जेल नेल काटेर आउनु भएको छ। उहाँहरूले त्यो बोल्न पाउनुपर्छ भनेर भन्दै गर्दाखेरि कसैले बोलेकै आधारमा अब एयरपोर्टमा धकेला धकेल गर्ने, अब रङ्गमञ्चमा गएर के खुल्ला मञ्चमा गएर कुटपिट गर्ने, अब अस्ति भर्खरै चाहिँ वाइसिएलाई नियन्त्रण गर, ए प्रतिकार गर, ढुङ्गा प्रहार गर भनेर चाहिँ यसो कमरेड प्रचण्डले भनिदिने, यस्ता यस्ता कारणले त हो नि मान्छेलाई चाहिँ एकदम यो विद्रोहको अनि अब एकदम चाहिँ निराशाको चाहिँ सञ्चार हुने भनेकै उहाँहरूको गतिविधिले हो। म यति भन्छु कि देशमा गणतन्त्र छ, लोकतन्त्र छ भनेदेखि लोकतन्त्र किताबमा मात्रै भयो, व्यवहारमा भएन। जस्तो तिनकुने हत्याकाण्डको कुरा जुन छ नि आन्दोलनको विषयमा, त्यहाँ पनि त जति पनि भने पनि त्यहाँ अब चाहिँ निशस्त्र जनतामाथि सशस्त्र चाहिँ प्रहरीहरू, मतलब सशस्त्र बन्दुकधारी सुरक्षाकर्मीहरूबाट दमन भएको त प्रत्यक्ष देखिन्छ नि त।
हजुर।
त्यस हिसाबले गर्दाखेरि लोकतन्त्र भन्नका लागि मात्रै भनिदिइराखेको हुनाले यसलाई चाहिँ समृद्ध बनाउनको निम्ति, व्यवस्थित गर्नको निम्ति आवश्यक अन्य कामहरू गर्नुपर्छ, जसका लागि चाहिँ क्लिन एन्ड क्लियर भन्छ होइन, अनि अलिकति भिजन भएको नेतृत्व आउनुपर्छ।
हजुर।
त्यो नेतृत्व चाहिँ कहाँबाट खोज्ने भन्दा फेरि अब अन्तबाट खोज्न त सकिँदैन, यिनै दलहरूबाट या स्वतन्त्र व्यक्तित्वहरूबाट विभिन्न क्षेत्रमा सक्रिय भूमिका निर्वाह गर्नुभएकै व्यक्तिबाट खोज्नुपर्छ भन्ने लाग्छ। अब लोकतन्त्र र ओलीतन्त्र भन्ने भन्दा पनि लोकतन्त्रमा सरकारी रवैयाहरू र खास गरी ठुला भन्नेका दलहरूको चाहिँ अकर्मण्यता बढी छ कि भन्ने लाग्छ रविजी।
हस्, हामीले यो कुरा गऱ्यौँ राष्ट्रिय राजनीतिको बारेमा। अब हामी स्थानीय विकासको बारेमा जान्छौँ। जसरी तपाईँ लालबन्दी नगरपालिकाभित्रबाट बिलोङ गर्नुहुन्छ, तपाईँ प्रखर वक्ता पनि हुनुहुन्छ, तपाईँ समाजसेवी पनि हुनुहुन्छ।
हजुर,
तपाईँलाई विश्लेषण गर्ने हो भने 5 मिनट तपाईँको कामहरूप्रति विश्लेषण गर्न मलाई टाइम लाग्छ, म फुर्सदमा विश्लेषण गर्छु। जसरी लालबन्दी नगरपालिकाभित्रको विकासलाई कसरी हेरिरहनु भएको छ?
यस्तो के हुँदो रहेछ भने अब ठ्याक्कै अब यसमा चाहिँ मैले अलिकति 2 मिनट क्लियर गर्नु पर्यो। विकासलाई हेर्ने हाम्रो धारणा चाहिँ कस्तो बन्यो भन्दाखेरि घर अगाडि बाटो ठुलो बन्यो कि बनेन, हाम्रो नाला बन्यो कि बनेन होइन, त्यस पछाडि मैले भनेको ठाउँमा मन्दिर बन्यो बनेन, गुम्बा मैले माग गरेको थिएँ मेरो गुम्बा बन्यो बनेन, मस्जिद मन्दिर अनि गेट, भ्यू टावर यस्तै लगायतका कुराहरू सँगसँगै बाटोघाटोमै अलिक बढी लाग्यो।
हजुर।
मान्छेको दैनन्दिन दिनमा चाहिँ जुन हिसाबले काम गर्नुपर्ने खानेपानी लगायतका कुराहरूमा, त्यसगरी शिक्षा, स्वास्थ्य, मान्छेको यी विशेष कुराहरूमा चाहिँ फोकस गरेर अगाडि बढ्ने सवालमा हेर्ने भने पछिल्लो समय निर्वाचित भएको लालबन्दी नगरको नेतृत्वप्रति म चाहिँ सन्तुष्ट छु।
हजुर।
तर यो भन्दै गर्दाखेरि उहाँहरूले गर्नुभएका सबै कामहरू जनमुखी बन्न सकिसकेनन् या के के भए भन्ने सवालमा यसो हेर्दाखेरि साँच्चै सम्बोधन गर्नुपर्ने कुराहरू सम्बोधन हुन सकेको अवस्था छैन।
हजुर।
अनि यसरी हेर्दाखेरि कहिले कहिले के हुँदो रहेछ भने हामीले तुलनात्मक हिसाबले अहिलेसम्म कहिले पनि आफूभन्दा कमजोरलाई हेरेर व्याख्या गरे हुँदैनौँ कि आफूभन्दा माथिकै हेर्छौँ, सिधै भन्छौँ हर्क साम्पाङले पानी त्यसरी ल्याइसक्नुभयो, गोपी हमाल त्यसरी लाग्नु भएको छ, उहाँ बालेनले त बालेन सिटीकै नाममा परिचित भइसक्नुभयो, अब चाहिँ विभिन्न ठाउँमा बालेन चोक, बालेन सिटी, बालेन चिया पसल जस्तो खुल्न थालिसक्यो, यो लालबन्दीमा चाहिँ किन भएन भन्ने कुरा कोणबाट हेर्छन्।
हजुर।
किन भन्दा आफूभन्दा माथिलाई नै तुलना गरेर मान्छेले हेर्छन्।
हजुर।
त्यसरी हेर्दाखेरि लालबन्दीमा केही नभएको जस्तो देखिए तापनि म यो पछिल्लो एउटा यो अभियानको रोडम्यापको हिसाबले अगाडि बढिराख्नु भएको छ जुन लालबन्दी नगरका नगर प्रमुख चाहिँ खास गरी यो झिना मसिना सानातिना योजना, यो चाहिँ बाटो पैनी यीहरूभन्दा बेसी माथि उठेर चाहिँ गरिराख्नु भएको छ। जुन अब त्रिभुवन नगरदेखि दुम्जासम्मको सडकको जुन कुरा अगाडि बढिराखेको थियो, अब अहिलेको बजेटले पनि केही सम्बोधन गरेको छ र विशेष गरी अगाडि बढिराखेको अवस्था छ। लालबन्दीमा लालबन्दी नगर हस्पिटललाई व्यवस्थित ढङ्गले अगाडि बढाउने गरी ठुलो भोल्युममा काम भइराखेको छ। सम्भवतः उहाँकै कार्यकालभित्र यो सकिन्छ होला।
हजुर।
लालबन्दी नगर अस्पतालको स्तर उन्नति भएर दैनिक 40 जना पनि बिरामी नहुने लालबन्दी नगर अस्पतालमा अहिले दैनिक 400 बढी चाहिँ सेवाग्राहीले सेवा लिइराख्नु भएको छ। विभिन्न विशेषज्ञ सेवा पनि उपलब्ध भएको छ। यस कारणले गर्दाखेरि मान्छेको जनजीविकासँग र मान्छेको जीवनसँग जोडिएका विषयमा उहाँको प्रयास राम्रो छ। अब ठ्याक्कै चाहिँ देखिने गरी कार्यकर्ताको तहमा चाहिँ के हुँदो रहेछ भने मैले अलिकति 10 लाखको कार्यक्रममा हालेर 2 लाख जति बचत गरेर यसो ग्राभल गर्न पाउन भन्ने होइन, अलिकति नालाको कुरा होला या दुई पैसा यसो छुट्याएर आफूले पनि जीविका उपार्जन पनि गरौँ भन्ने त्यो हुँदो रहेछ।
हजुर।
त्यस कारणले गर्दाखेरि कार्यकर्ता तहमा अलिकति रुष्टता देखिन्छ।
हजुर।
विपक्षी दलहरूले भन्ने कुरा त स्वाभाविक हो, अलिकति आलोचना गर्नै पर्यो। तर यति चाहिँ हो, लालबन्दी नगरपालिकाका नगर प्रमुखले कसैसँग व्यक्तिगत हित हुने गरी या फाइदा हुने गरी कसैसँग 1 रुपियाँ भनेको या कुनै फाइदाको काम गरेको भन्ने कुरा सुन्नमा आएको छैन, त्यस कारणले सन्तुष्ट छु।
हजुर। हजुर।
अर्को कुरा मलाई एउटा तपाईँलाई यो चाहिँ व्यक्तिको नाम नभनौँ, एकजना ठुलै खालको लालबन्दी नगरमा प्रभुत्व राख्ने एकजना ठेकेदारले भन्नुभयो, होइन तिमीहरूको नगर प्रमुखलाई चाहिँ यसो अलिअलि खर्च वर्च चाहिँदैन अरे, केही पनि कहिले भन्दैन त, अरूले मात्रै कमाइरहेछन् त भनेर भन्दाखेरि अनि के भन्नु कुरा भएन तिमीहरूको भन्नु मैले भनेको थिएँ।
हजुर। हजुर।
त्यहाँ कुरा गर्न सक्दा नि सक्दैन, उनले लिँदा नि लिँदैनन् भनेर भन्थे। भनेपछि अर्थ के त भन्दाखेरि कोही पनि स्वार्थ समूहले अहिलेसम्म प्रयोग गर्न नसकेका हुनाले धेरै मान्छेहरूको आलोचना चाहिँ छ।
हजुर।
तर म चाहिँ के छु भने उहाँहरूले गर्न खोज्नुभएका कुराहरूमा म खुसी नै छु। उहाँले अब जस्तो उद्योगग्रामको हिसाबले अगाडि बढाउन लाग्नु भएको छ। अनि अर्को कुरा कल्चरल यसको विकासको निम्ति सांस्कृतिक परम्परा र उहाँको धर्म संस्कृति मात्रै नभएर त्यसबाट चाहिँ हामीले प्रवर्धन गर्न सक्ने कुराहरूलाई पनि जोड्दै तामाङ र थारूको सांस्कृतिक विकासको लागि अहिले एउटा ठोस ढङ्गले काम गरिराख्नु भएको छ। नारायण डाँडा पदमार्गको जुन एउटा विकासको योजना अगाडि सार्नु भएको छ। यी थुप्रै कुराहरू छन्। आशा गर्छौँ 82 83 र 83 84 को निर्वाचन यो बजेटमा पनि यी कुराहरू सम्बोधन होला भन्ने लाग्छ। त्यसै पनि हामी हाम्रो हजुरबा उमेरको मान्छे हुनुहुन्छ, धेरै आलोचनात्मक कुरा पनि के गरौँ भन्ने लाग्छ।
हजुर। जस्तो एउटा कुरा मनोज सर के हो भने विकासको कुरा आउँछ, शिक्षाको कुरा आउँछ, स्वास्थ्य, खानेपानी लगायत भौतिक पूर्वाधारहरू निर्माणहरूको कुरा आउँछ। विशेष गरी विकासको खाका कोर्ने एउटा विषयमा चाहिँ जसरी म एउटा कुरा के भन्छु, लालबन्दी नगरपालिकामा अहिले 5 तले भवन बन्दैछ नगरपालिकाको, त्यसमा लिफ्टसहित, सुन्नुहोस् है, लिफ्टसहित छ। तर
तर म त्यहाँ त्यो भवनसम्म चाहिँ म पुगेको छैन दादा, मैले परबाट हेरेको छु। हजुर।
त्यसमा सुन्नमा आएको लिफ्टसहित चाहिँ त्यहाँनिर भवन रहेछ। मानौँ हाम्रो नगरपिता भनौँ, लालबन्दी नगरपालिका पिता वासुदेव अधिकारी वृद्ध हुनुहुन्छ, उहाँलाई चढ्नुलाई स्वाभाविक नै मानियो मैले चाहिँ है। तर एउटा कुरालाई स्मरण गरौँ मनोज सर, तपाईँ हामी लालबन्दी नगरपालिकाको कुनै ठाउँ छैन होला त्यो वडाहरूमा जुन ठाउँ हामी घुमेको छैन। त्यो लिफ्ट बनाउने पैसाले लालबन्दी नगरपालिका वडा नम्बर 13 र 14 जोड्ने एउटा पक्की पुल हेर्नुहोस् त यतिखेर कुन अवस्थामा छ। ठेकेदार टाप छ अरे, अरे यो ठेकेदार छैन, विकास निर्माणमा ढिला सुस्ती देखिन्छ, त्यसैलाई नै प्राथमिकता दिएको भए हेर्नुहोस्, म विशेष गरी त लालबन्दी नगरपालिका 14बाट बिलोङ गर्थेँ पहिला। हेर्नुहोस् मनोज सर, मैले बाल्यकालको थोरै कुरा बताएँ। त्यो खोलामा घाँटी घाँटी पानीमा म डुबेर विद्यालयसम्म पुग्थेँ। विद्यालयसम्म पुग्दाखेरि म चाहिँ निथ्रुक्क भएर त्यहाँ बस्ने बेन्चमा म कसरी बसौँ, म भिजेको मान्छे, त्यस्ता खालको पीडाहरू छन्। जुन पीडा नगरपालिकाले पहिलो कार्यकाल हाम्रो मानबहादुर खड्काजी आउनुभएको थियो, नेकपा एमालेबाट निर्वाचित भएर आउनुभयो, त्यतिखेर पनि दुर्गम भेगलाई विशेष गरी लालबन्दी नगरपालिका वडा नम्बर 13, 14, 12 र 15लाई कहिले पनि निहालेको देखिँदैन। यसमा चाहिँ तपाईँ कतिको मान्नुहुन्छ? विशेष गरी अब 12 नम्बरको कुरा सुन्नुहोस् है एकछिन, म तपाईँलाई सरस्वती विस्तृतमा भन्छु।
ओके।
12 नम्बरको कुरा गर्ने हो भने यतिखेर यो समयमा तपाईँ 12 नम्बरको भालुखोप भन्ने एउटा डाँडामा जानुहोस् मनोजजी, त्यहाँको मान्छेले तपाईँलाई पानी दिन हिचकिचाउँछ। कारण के त? किनकि एक गाग्रो पानी त्यो कुवाबाट निकाल्नको लागि बिहानभरि कुरेर एक बिहानको काम माया मार्नुपर्ने अवस्था छ। त्यसै गरी 15 नम्बरको अवस्था हेर्ने हो भने खोलामा चाहिँ कुवा खनेर त्यहाँ पानी खानुपर्ने अवस्था छ। सबै ठाउँमा त्यो छैन, तर विशेष गरी शिर कालिन्जोरतिरको त्यो समस्याहरू छ। 14 नम्बरमा समस्याहरू, विकराल समस्याहरू छ, जसमा विद्यार्थीहरूको समस्या छ। त्यो समस्याहरूलाई चाहिँ हाम्रो मैले वासुदेव अधिकारीज्यूको कार्यकाल अझै बाँकी नै छ, उहाँ 84सम्म बस्नुहुन्छ, उहाँले गर्नुहोला, तर आदि उदि त सकिन पनि लाग्यो। अनि यसभन्दा अगाडि पनि मानबहादुर खड्काजी आउनुभएको थियो, तर दुर्गमलाई किन प्राथमिकतामा राख्नु भएन भन्ने कुरा हो नि त मनोज सर।
यस्तो गरौँ, सबैभन्दा पहिला के रहेछ भने अब अलिकति समय मिलाएर सरलाई आएको बेलामा रविजी र हामी एकचोटि घुम्नु पनि पर्ने रहेछ।
हजुर
मैले फेरि यो फेरि एकदम पक्षपोषण मात्रै गरिराखेको छैन, म फेरि कुरा जोड्छु।
हजुर
जस्तो के छ भन्दा यो 13 र 14 नम्बर जोड्ने पुलको सन्दर्भमा यस अगाडि पनि ठेकदार गइसके पछाडि गत आर्थिक वर्षमा पनि आर्थिक वर्षको सुरुवातकै चरणमा बजेटलाई विनियोजन गरेर बजेट परिपूर्ति गर्ने बेलामा बजेटलाई यसलाई चाहिँ ठ्याक्कै छुट्याउने भन्ने बेलामा त्यहाँको वडा अध्यक्षज्यू समेतले चाहिँ एक खालको डेलिगेसन भनौँ न, नगरपालिकामा आएर डेलिगेसन गरेर त्यो सबै कुरा भइसके पछाडि प्रत्येक वडाबाट अलिअलि पनि विनियोजन गर्ने र त्यो पुललाई अगाडि बढाउने भनेर निर्णय भएर फेरि ठेकेदारसँग सम्पर्क गरेर केही कुराहरू अगाडि बढाउने भन्नेको थियो।
हजुर
अब अहिले पनि त्यो काम भइरहेको छ भन्ने 13 नम्बरको वडा अध्यक्ष पनि भन्नुहुन्छ, 14 नम्बरको वडा अध्यक्ष पनि अब यो केही न केही ठेकेदार कुन ठेकेदार थियो त्यो कता गयो, त्यसलाई ठेका खारेज गर्न पनि प्रक्रिया हुँदो रहेछ नेपालको त।
हजुर हजुर
अब नेपालको प्रक्रिया नै त्यति लामो छ, त्यो हिसाबले हो।
हजुर।
अनि अर्को रह्यो खानेपानीका कुरा भन्नुभयो, त्यो बेलामा शिरकालिन्जरतिरको पानीको कुरा गर्नुभएको छ, 12 नम्बरको कुरा गर्नुभएको छ। अब अहिले वडा नम्बर 12मा त त्यहाँ स्वायत्त हिसाबले एउटा छुट्टै ट्याङ्की बनेको छ। त्यहाँका चाहिँ स्थानीय जनसमुदायहरूले, त्यहाँका वडावासीहरूले त आनन्दले 24 घन्टा निर्बाध रूपले पानी खाइराख्नु भएको छ। त्यसमा अलिकति न अलिकति कहीँ न कहीँ हामीले जस नदिन खोजे पनि या कतिले चाहिँ त्यो आलोचना गरे पनि त्यहाँ वासुदेव अधिकारीको त्यहाँ ठुलो योगदान छ र उहाँको टिमको योगदान छ, त्यो छँदैछ।
होइन, 12 नम्बरको
अर्को कुरा अब रह्यो 15 र 13, 14, 15तिरको विषयमा, अब यो चाहिँ स्थापना नगरको स्थापना हुँदैदेखि त्यो क्षेत्र भनेको हाम्रो चाहिँ भन्नलाई के भन्यो भन्दा लालबन्दीको चाहिँ कर्णाली हो भनेर भन्यो कि नारायण खोलालाई त्यो भन्यो, उता चाहिँ 15 नम्बरको माथि माथिलाई त्यो भन्यो, तर काम चाहिँ गरिएको थिएन।
हजुर
म यसभन्दा अगाडिको नगर प्रमुखको पनि म त्यति धेरै आलोचना गर्दिनँ, किनभने उहाँले पनि अब नगरपालिकाको ह्यान्डल त फर्स्ट टाइम गर्नुभएको थियो। यद्यपि उहाँलाई संसदीय राजनीतिमा लामो अनुभव छ, किनभने उहाँ चाहिँ दुईचोटि गाविस अध्यक्ष भइसक्नु भएको व्यक्ति हो, उहाँलाई थाहा छ कसरी चलाउनुपर्छ, के गर्नुपर्छ भन्ने विषय उहाँलाई राम्रोसँग थाहा छ। मूलत संसदीय राजनीति गर्दाखेरि संसद यो भित्रको चाहिँ मिलाउने हुन्छ नि, ट्याक्क टुक्क मिलाउने सवाल उहाँ अहिलेको नगर प्रमुखभन्दा अगाडि नै हुनुहुन्छ।
हजुर
तर स्थापनादेखि नै त्यो पहिला भन्दाखेरि चाहिँ कर्णाली भन्थ्यो, गर्न चाहिँ कसैले केही नगरेको अवस्थामा लालबन्दी नगरपालिकाको 14 र 15लाई चाहिँ संरक्षित क्षेत्र या विशेष क्षेत्र तय गरेर अगाडि बढाउने भनेर लालबन्दी नगर प्रमुख अहिलेको वासुदेव अधिकारीले आफू निर्वाचन भएकै के अरे आर्थिक वर्षदेखि बजेट विनियोजन गरिराख्नु भएको छ। कतिपय वडा अध्यक्षजीहरू त के भन्नुहुन्छ भने तिमीहरूको चाहिँ वडा भनेकै 14, 15 र 16 रहेछ, हामी त कोही होइन रहेछ भन्ने खालको कुरा पनि मैले सुनेको छु कतिपय ठाउँमा, होइन।
हजुर
यद्यपि म त्यो च्याप्टरसँग धेरै नजिक त छैन। अब 15 नम्बरमा खानेपानीको चरम समस्या थियो, त्यो समस्या लगभग लगभग 90% समाधान भइसकेको छ। र सबैले पानी अहिले त 24 घन्टा पानी कुन धाराको पानी खाने भनेर परवानीपुरतिर होइन, अब कुन समितिद्वारा वितरित खानेपानी खाने भन्ने पो कुरा रहेछ।
हजुर
त्यहाँ त विभिन्न पानी उत्पादन भएर अहिले त दुईटा तिनवटा पाइपलाइन भइरहेको रहेछ। यद्यपि त्यो दीर्घकालीन समाधान होइन भन्ने मलाई लाग्छ, किनभने त्यो स्रोतहरू भनेको अब ग्राभिटी फ्लो भनेको त्यस्तो पानीको स्रोत हुनाले तलमाथि हुनसक्छ। अब रह्यो कुरा अन्य क्षेत्रमा सोचे अनुसारको सम्बोधन भएको छैन भन्ने कुरा छ। शिक्षामा पनि गर्न खोजेको प्रयास चाहिँ अत्यन्तै राम्रो थियो, किन भन्दाखेरि अब राम्रो थियो र अहिले पनि प्रवाह व्यवस्थापनमा गत साल भयो, यसपालि शिक्षाको व्यवस्थापनको कुरा अब सरुवा गरिदिएपछि कतिपय साथीहरूलाई चाहिँ घर पाएको हुँदाहुँदै अन्त गया होला, कतिपयलाई चाहिँ दिल बसिसकेका ठाउँबाट छुट्नु पर्यो होला, शिक्षकहरूको ती कुराहरू पनि छन्।
हजुर
यद्यपि सबै चाहिँ राम्रा र क्वालिटी भनिएका शिक्षकहरू चाहिँ जनज्योति लगायत चाहिँ सहर केन्द्रित मात्रै भएर खास गरी सहर भनेका ठाउँमा बस्ने अनि अब क्वालिटीलाई चाहिँ मेन्टेन गर्नको निम्ति अन्तसरुवा गरिदियो भने रिसाउने खालका कुराहरू त आएका छन्, नआएको होइन। कतिका मान मर्दन पनि भयो होला, कतिको चित्त पनि दुख्या होला।
हजुर
त्यसमा म एउटा स्वतन्त्र हिसाबले भन्नुपर्दा सबैप्रति चाहिँ क्षमा चाहन्छु। यद्यपि प्रयास राम्रै भएको छ। अब नराम्रा र नकारात्मक विषयमा म अझै पनि दुई वर्ष बाँकी भएको हुनाले ती सबैलाई परिपूर्ति हुन्छ भन्ने आशा राख्छु। त्यही भएर अहिले नकारात्मक भएर म बोलिहाल्न नखोजेको रविजी।
हजुर। समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हामीसँग समय अलिकति थोरै कम थियो, त्यही पनि तपाईँले तपाईँको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो। आगामी तपाईँको राजनीतिक भविष्य, सामाजिक नेतृत्वकारी यो भविष्य उज्जवल रहोस्। तपाईँलाई शुभकामना सर।
हस्, धेरै धेरै धन्यवाद रविजी, यो अवसर पनि प्रदान गर्नुभयो। खास गरी यो हतार हतारको बिचमा संवाद हुँदै गर्दाखेरि अब कतिपय कुराहरूलाई सोचे अनुसारको प्रश्नले मागे अनुसारको उत्तर नभएको या चाहिँ उत्तर दिन खोजेको विषयवस्तु एकातिर प्रश्न तलमाथि भएको हुनसक्छ। यो फेरि खास गरी स्टुडियोमै बसेर कुरा गर्न पाएको भए अझ बढी प्रभावकारी हुन्थ्यो होला। अब अहिले जति भएको छ, म यो अवसरको लागि यो समय प्रदान गरेर मलाई पनि आवश्यक हिसाबले यतिको मान्छेलाई चाहिँ बोलाउँदा कुराकानी गर्दा ठिकै हुन्छ भन्ने ठान्नु भएको छ। त्यसका लागि धेरै धेरै धन्यवाद र जिटिभीलाई एकदम धेरै धेरै धन्यवाद। हस्।
हस् हस्।